नमस्ते। आज हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद मतलब सीटीईभीटी भित्रको एउटा अलिक गम्भीर विषयमा कुरा गर्दैछौँ।
यो त निकै महत्त्वपूर्ण विषय हो।
खासमा परीक्षामा पटक पटक फेल भएका विद्यार्थीले कसरी पास भएको सर्टिफिकेट पाए भन्ने एउटा समाचार छ नि, सीटीईभीटी नक्कली प्रमाणपत्र धन्दा।
हो, त्यो खोजमूलक रिपोर्ट।
हो, त्यही रिपोर्टमा आधारित रहेर आज हामी यसको अलिक गहिरो तहसम्म पुग्ने प्रयास गर्नेछौँ। यसका मुख्य कुराहरू के हुन्, असर के हुन सक्छ, यस्तै यस्तै। सुरु गरौँ है त।
हुन्छ। अनि सुरुमै भन्नुपर्ने कुरा के हो भने नि, यो कुनै प्रक्रियागत गल्ती मात्रै होइन जस्तो देखिन्छ के।
हो र?
यसमा त माथिल्लो तहकै कर्मचारीहरूको मिलेमतो थियो कि भन्ने आरोप पनि छ, त्यसैले यो झन गम्भीर छ।
ए हो, त्यसो भए त यो झनै जटिल भयो। ल, समाचारमा एउटा उदाहरण दिएको छ तनहुँकी मञ्जु क्षेत्रीको।
पढेकी थिएँ मैले नि।
उनी 2012मा कञ्चनपुरबाट डिप्लोमा इन फार्मेसी पढ्न थालेकी। तर सीटीईभीटीकै रेकर्ड हेर्दा त उनी पहिलो, दोस्रो, तेस्रो वर्षमा धेरै मुख्य विषयमा फेल भएकी देखिन्छन्।
पटक पटक फेल होइन?
हो, पटक पटक। जस्तो एउटा विषय जियोलोजीमा 32 ल्याउनु पर्नेमा 22 मात्रै, फिजिक्समा जम्मा 13, अनि फार्मास्युटिकल केमिस्ट्रीमा 40 चाहिनेमा 29। अङ्कले नै देखाउँछ नि।
पास हुने अङ्कभन्दा त धेरै कम रहेछ।
अनि उनले 2013देखि 2016सम्म मौका परीक्षा पनि दिइन् रे, तर फेरि पनि रेकर्ड अनुसार पास भइनन्।
ए,
तर सबभन्दा अचम्मको कुरा के छ भने 2075 साल वैशाख 26 गते यत्रो फेल भएको रेकर्ड हुँदा हुँदै उनले सीटीईभीटीबाट डिप्लोमा इन फार्मेसी पास गरेको सर्टिफिकेट पाइन्।
यो कसरी सम्भव भयो होला? अभिलेखमा फेल भएको मान्छेले कसरी आधिकारिक प्रमाणपत्र पायो, त्यो पनि फार्मेसी जस्तो संवेदनशील विषयमा?
हो नि।
यसले त प्रणालीमा कहीँ न कहीँ ठुलै गडबडी भएको वा जानाजानी चलखेल भएको संकेत गर्छ। यो त खालि एउटा विद्यार्थीको कुरा मात्र रहेन।
अझ कुरो के भने नि, त्यो सर्टिफिकेट मञ्जु आफैले बुझेकी पनि होइनन् रे।
ए हो र? कसले बुझ्यो त?
सीटीईभीटीका त्यतिबेलाका परीक्षा शाखा प्रमुख गोविन्द पौडेलले बुझेका छन् भन्ने समाचारमा छ।
ओहो, परीक्षा शाखा प्रमुख आफैले?
अनि सर्टिफिकेटमा पनि तीनजनाको सही रहेछ। एकजना प्रशासकीय अधिकृत हरिनारायण श्रेष्ठ जसले तयार पारे, अनि तिनै शाखा प्रमुख पौडेल जसले रुजु गरे, र तत्कालीन परीक्षा नियन्त्रक मणि भट्ट जसले प्रमाणित गरे।
तीन तीनजना। कि त यो प्रक्रियामा एकदमै लापरवाही भयो, कि त यो मिलेमतो माथिसम्मै थियो भन्ने शङ्का हुन्छ नि त।
हो त। पछि ती प्रशासकीय अधिकृत श्रेष्ठले त पौडेलले नै मेरो कम्प्युटर प्रयोग गरेर रेकर्ड बनाएर सही गर्न लगाए भनेका छन् रे।
ए,
अनि यस्तो काम त पहिले 40 चोटिभन्दा बढी भइसकेको थियो रे।
के भन्नुहुन्छ, 40 चोटि? यो त सङ्गठित रूपमै भएको जस्तो पो देखियो त।
अब आरोप प्रत्यारोपको कुरा पनि छ। पौडेल जो अहिले बीपी कोइराला प्राविधिक शिक्षालय धनुषाका प्रमुख छन्, उनले सर्टिफिकेट दिएको त मानेका छन्, तर पैसा लिएको छैन, विद्यार्थीले हरायो भनेर आएपछि दिएको हुँ भन्ने उनको दाबी छ।
हराएको सर्टिफिकेट दिने प्रक्रिया यस्तो हुन्छ र रेकर्डै नहेरी?
त्यही त, उनले त आफूले रुजु मात्र गरेको, अरूले तयार पारेको भनेका छन्। अनि पैसा लेनदेनमा मधुसूदन लोहनी भन्ने मान्छेलाई दोष दिएका छन्, जो सीटीईभीटीको कर्मचारी नै होइनन्।
ए, बाहिरी मान्छेलाई दोष? यो कस्तो तर्क हो? अभिलेखले फेल देखाउँदा देखाउँदै हराएको सर्टिफिकेटको प्रतिलिपि दिने कुरा नै पत्याउन गाह्रो छ। अलि जिम्मेवारी पन्छाउन खोजे जस्तो लाग्यो।
यता अहिलेका परीक्षा नियन्त्रक उमेश मिश्रले चाहिँ मञ्जुको सर्टिफिकेट नक्कली हो भनेर परिषदलाई जानकारी गराइसकेको बताएका छन्।
ल, बल्ल केही आधिकारिक कदम चालिएछ।
सदस्य सचिव महेश भट्टराईले पनि आन्तरिक छानबिन भइरहेको छ, कानुन अनुसार अघि बढ्छौँ भन्नुभएको छ। तर त्यो उच्च तहको मिलोमतोबारे चाहिँ उहाँ बोल्न चाहनु भएन रे।
छानबिन त भइरहेको छ भनियो, तर अहिलेसम्म कसैलाई कारबाही भएको त सुनिएको छैन, होइन?
त्यही त, समाचार अनुसार कारवाही भएको छैन।
यो ढिलासुस्ती किन अनि उच्च तहको संलग्नताबारे मौनता किन? यसले त छानबिन कत्तिको निष्पक्ष होला भन्ने प्रश्न उठ्छ नि। के साँच्चै दोषी पत्ता लाग्छ नि त?
एकदमै। त्यसो भए आज हामीले के पायौँ त? सीटीईभीटी जस्तो महत्त्वपूर्ण संस्थामा परीक्षामा फेल भएका विद्यार्थीलाई कर्मचारीकै मिलेमतोमा नक्कली सर्टिफिकेट दिएको एउटा डरलाग्दो घटना।
हो, एउटा केस स्टडीले नै पुरै प्रणालीमाथि प्रश्न खडा गरिदियो।
अनि कर्मचारीबीच आरोप प्रत्यारोप छ, छानबिन चलिरहेको भनिएको छ, तर परिणाम खासै देखिएको छैन।
वास्तवमा यो खालि एउटा सर्टिफिकेटको कुरा मात्रै हो।
यसले त हाम्रो प्राविधिक शिक्षाको गुणस्तर कस्तो छ, नियामक निकाय कति जिम्मेवार छन् भन्ने देखाउँछ।
हो नि।
अनि सबैभन्दा डरलाग्दो कुरा त फार्मेसी जस्तो स्वास्थ्यसँग जोडिएको क्षेत्रमा योग्यता नपुगेका मान्छे पस्दा कति ठूलो जोखिम हुन्छ भन्ने हो।
त्यो त ज्यादै गम्भीर कुरा हो।
हो, प्रणालीमा सुधार र कडा निगरानी भएन भने यस्ता घटना फेरि पनि नदोहोरिएलान् भन्न सकिन्न।
साँच्चै नै विचार गर्नुपर्ने कुरा हो यो। र अन्त्यमा एउटा प्रश्न सोचिरहनु मन लाग्यो, कहिलेसम्म चल्छ होला यो आन्तरिक छानबिन?
हो, कहिले टुङ्गिएला?
के यसले साँच्चै कि नतिजा देला कि खालि औपचारिकता मात्रै होला? यस्ता घटनाले हजारौं योग्य विद्यार्थी र समग्र प्राविधिक शिक्षा प्रणालीप्रतिको विश्वासमा कति नराम्रो असर पार्छ होला?
हो, यो विश्वासकै सङ्कट हो। यसको जवाफ खोज्नु जरुरी छ।